भू राजनीतिको खेलमा युद्ध जित्न आफै लडाईँको मैदानमा उत्रिनुपर्छ भन्ने छैन। यो राजनीति शास्त्रको सामान्य सिद्धान्त हो। अमेरिकाले यो सिद्धान्त बारम्बार प्रयोग गर्दै आएको छ। अहिले हुथी र अन्य विद्रोही समूहलाई प्रयोग गरेर इरानले ठिक यही नीति अपनाएको छ। यो एउटा अन्तर्राष्ट्रिय कानूनको लुप होल अर्थात् छिद्र प्वाल हो, जहाँबाट छिरेर शक्ति राष्ट्रहरू विश्वमा युद्ध मचाउने गर्छन्। भर्खरै इरानको प्रोक्सी फाइटर हुथी विद्रोहीले यमनबाट 2000 किलोमिटर टाढा रहेको इजरायलसम्म एउटा मिसाइल प्रहार गर्यो, जुन मिसाइल 11 मिनेटमा लक्ष्यमा पुग्न सफल भएको थियो। यो कुनै सामान्य विषय होइन, किनकि अहिलेसम्म कुनै यस्ता विद्रोही सङ्गठनसँग हाइपरसोनिक मिसाइल थिएनन् र प्रयोग पनि थिएनन्। विश्वका तीन महाशक्तिसँग मात्रै भएको हाइपरसोनिक मिसाइल हुथी जस्तो विद्रोही सङ्गठनसम्म कसरी पुग्यो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारलाई चकित पार्ने गरी इरानले विकसित गरेको 70 अर्ब डलरको मेगा हाइपरसोनिक मिसाइल कस्तो छ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। सामान्यतया मिसाइल दुई प्रकारका हुन्छन्, एउटा क्रुज मिसाइल र अर्को ब्यालिस्टिक मिसाइल। ब्यालिस्टिक मिसाइल जब कुनै मिसाइलमा गाइडेन्स डिभाइस जडान गरिएको छ भने त्यस्ता मिसाइललाई ब्यालिस्टिक मिसाइल भनिन्छ। यस्ता मिसाइल पृथ्वीको गुरुत्वाकर्षण बलको नियममा रहेर आफ्नो पूर्व निर्धारित लक्ष्यमा पुगेर खस्ने गर्छ। जब कुनै ब्यालिस्टिक मिसाइल लन्च गरिन्छ तब यो सुरुमा धेरै तीव्र गतिमा आकाशतिर जान्छ र पृथ्वीको वायुमण्डललाई पार गरेर पृथ्वीको तल्लो कक्षामा पुग्छ। त्यसपछि ब्यालिस्टिक मिसाइल अर्बिटल मेकानिजम र ब्यालिस्टिकको सिद्धान्त अनुसार माथितिर जान्छ र एउटा निश्चित उचाइमा पुगेपछि पृथ्वीको गुरुत्वाकर्षणको प्रभावमा आएर आफ्नो निर्धारित लक्ष्यमा प्रहार गर्छ। अर्थात् ब्यालिस्टिक मिसाइलले एउटा निश्चित गति र दिशा पछ्याउने गर्दछ। ब्यालिस्टिक मिसाइलमा जुन दिशा निर्देशित गर्ने यन्त्र जडान गरिएको हुन्छ त्यसलाई लन्च गर्नुभन्दा पहिले नै सेट गरिसकिएको हुन्छ। अर्थात् जुन लक्ष्यमा प्रहार गर्ने गरी त्यसलाई सेट गरेर लन्च गरिन्छ त्यसपछि फेरि त्यो लक्ष्य परिवर्तन गर्न सकिँदैन। ब्यालिस्टिक मिसाइललाई रासायनिक रकेट इन्जिनद्वारा चलाइन्छ। यी मिसाइलमा ठूलो मात्रामा विस्फोटक पदार्थ बोक्न सक्ने क्षमता हुन्छ। क्रुज मिसाइल कुनै पनि गति वा प्रक्षेपण पथमा नरही आवश्यकता अनुसार मार्ग परिवर्तन गर्न सक्ने क्षेप्यास्त्रलाई क्रुज मिसाइल भनिन्छ। सामान्यतया क्रुज मिसाइल पृथ्वीको सतहभन्दा 15 देखि 20 किलोमिटरको उचाइमा चल्ने गर्दछन्। अर्थात् यो मिसाइल पृथ्वीको वायुमण्डलभित्रै रहेर सञ्चालित हुन्छ। तर कतिपय अवस्थामा यो मिसाइल त्यो भन्दा पनि माथिल्लो उचाइमा पनि प्रक्षेपण गर्ने गरिन्छ। तर कहिले पनि यो मिसाइल 100 किलोमिटरभन्दा माथि भने जाँदैन। यो मिसाइलको सबैभन्दा ठूलो विशेषता के छ भने यसले आफ्नो बाटो आफै निर्धारण गर्न सक्छ। अर्थात् एकपटक क्रुज मिसाइलको रडारमा त्यसको लक्ष्य सेट गरिसकेपछि त्यसबाट बच्न लगभग असम्भव जस्तै हुन्छ, किनकि यसमा सेट गरिएको लक्ष्य त्यहाँबाट हलचल भयो भने पनि यसले त्यसलाई पछ्याउँदै गएर प्रहार गर्छ। क्रुज मिसाइलले आफ्नो लक्ष्यलाई त्यति बेलासम्म पछ्याइरहन्छ जबसम्म उसले तोकिएको लक्ष्य फेला पार्दैन। यसको प्रयोग लक्ष्यलाई खोजी खोजी प्रहार गर्नका लागि गरिन्छ। क्रुज मिसाइलमा प्राय जेट इन्जिन प्रयोग गरिन्छ। यदि यी मिसाइलले ध्वनिको गतिभन्दा 5 गुणा तीव्र गतिमा अर्थात् 5 म्याकको गति पार गर्छन् भने त्यसलाई हाइपरसोनिक मिसाइल भनिन्छ। हाइपरसोनिक मिसाइलमा गतिका साथै यसमा मेन्युभर क्यापासिटी अर्थात् बाटो परिवर्तन गरेर यात्रा गर्न सक्ने क्षमता पनि हुन्छ। तर यदि हाइपरसोनिक मिसाइल क्रुज पनि भयो भने त्यसलाई डिटेक्ट गर्न अझ धेरै कठिन हुन्छ, किनकि यसको गति तीव्र त हुन्छ नै, अझ स्टिल्थ प्रविधिमा हुने यस्ता मिसाइल जो तल माथि दायाँ बायाँ जता पनि चल्न सक्छ। यतिबेला इरानले रुसमा ब्यालिस्टिक मिसाइल आपूर्ति गरिरहेको खबरले निकै सनसनी मच्चाएको छ। यसले युद्धको सम्भावित गतिशीलतामा महत्त्वपूर्ण परिवर्तन ल्याउनेछ। पहिले नै जटिल बनेको भू राजनीतिक स्थितिमा यसले जटिलताको नयाँ तह थप्नेछ। पश्चिमी अधिकारीहरूले इरानबाट सयौं छोटो दूरीका ब्यालिस्टिक मिसाइल रुस पुगेको दावी गरेका छन्। तर यी कस्तो प्रकारका हतियार हुन् भन्ने कुरा भने रहस्यमय छ। युक्रेनी स्रोतले स्काई न्युजलाई बताए अनुसार त्यो FATH-360 हुन सक्छ। यी हतियार सेटेलाइट नेभिगेसन सिस्टम र आन्तरिक गाइडेन्स सिस्टम दुवै प्रयोग गरेर सटिक रूपमा निशाना लगाउन उल्लेखनीय मानिन्छन्।
एउटा रुसी जहाजले इरानबाट क्यास्पियन सागरको बन्दरगाहमा क्षेप्यास्त्र ढुवानी गरेको थियो। यी इरानी क्षेप्यास्त्रहरूको आगमनपछि द्वन्द्वमा दूरगामी प्रभाव पर्न सक्छ। ठूलो संख्यामा यी हतियारको उपलब्धतापछि रुसले आफ्नो छोटो दूरीका इस्केन्डर ब्यालिस्टिक मिसाइल पुनर्स्थापित गर्नेछ, किनकि यी हतियारले रुसले युक्रेनभरि धेरै टाढाका निशानाहरूमा लक्षित गर्न सक्छ। यसको दायरा 310 माइलभन्दा बढी छ। मिसाइलको यो रणनीतिक पुनर्वितरणले रुसको लामो दूरीको प्रहार क्षमताहरूको दायरालाई धेरै विस्तार गर्न सक्छ। त्योभन्दा पनि गम्भीर विषय के छ भने रुसी सेनाले हालैका हप्ताहरूमा यी क्षेप्यास्त्र प्रणाली सञ्चालन गर्न इरानमा प्रशिक्षण लिइरहेका छन्। यसले इरान र रुस बीचको तयारी र समन्वयको स्तर कस्तो छ भन्ने दर्शाउँछ, जुन हतियार हस्तान्तरण र विकासमा मात्रै सीमित छैन। यतिबेला रुसको बढ्दो मिसाइल धम्कीको पृष्ठभूमिमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की पश्चिमी रक्षा अधिकारीहरूसँग वार्ताका लागि जर्मनी पुगेका छन्। उनको लक्ष्य स्पष्ट छ, त्यो भनेको थप सैन्य सहायता सुरक्षित गर्नु र पहिले नै प्रतिज्ञा गरिएको सहयोग छिटो आपूर्ति गराउनु हो। तर यहाँ जेलेन्स्कीले पुराना हतियारका लागि मात्र पहल गरेका छैनन्, उनले बलिया र लामो रेन्जमा प्रहार गर्ने क्षमताका मिसाइलको माग पनि गरेका छन्, जसले सम्भावित रूपमा यी नयाँ इरानी मिसाइलहरूको खतरासँग जुझ्न सकोस्। युक्रेनी नेताले यसअघि पठाएका एट्याक स्ट्रोम सेक र स्क्याल्क इजी जस्ता प्रणालीको प्रशंसा गरे। त्यसो त यतिबेला युक्रेनलाई धेरैभन्दा धेरै र छिटोभन्दा छिटो यस्ता हतियार चाहिएको छ, किनकि अबको यो सङ्घर्ष हाइपरसोनिक युद्धको चरणमा प्रवेश गर्दैछ। रुस युक्रेन द्वन्द्वको यो उत्कर्षले किएभको मात्रै टाउको दुखाएको छैन, यतिबेला वासिङटनलाई पनि निकै तनाव दिएको छ। युक्रेनलाई थप द्वन्द्वबाट बचाउन सन्तुलित रूपमा प्रयोग गर्दा अमेरिका आफै पनि नाजुक स्थितिमा पुगेको छ, किनकि इरानले मिसाइल क्षमता बढाइरहेको छ भने रुसले अधिक उन्नत प्रणाली प्राप्त गरिरहेको छ। फतह हाइपरसोनिक मिसाइल। अब एकछिन इरानी फतह हाइपरसोनिक मिसाइल कस्तो छ भन्ने विषयमा चर्चा गरौँ। सन् 2023 जुन 6 मा इरानले आफ्नो पहिलो फतह नामक हाइपरसोनिक मिसाइल सैन्य प्रविधिको क्षेत्रमा साहसी कदम उठायो। त्यो कार्यक्रममा इरानी राष्ट्रपति इब्राहिम रहिसीको उपस्थिति थियो, जुन इरानको मिसाइल क्षमतामा महत्त्वपूर्ण छलाङको संकेत थियो। 15 म्याकको तीव्र गतिका साथ फतह हाइपरसोनिक मिसाइल क्लबमा दर्ता मात्रै भएको छैन, यसले हाइपरसोनिक मिसाइललाई पुनः परिभाषित समेत गराएको छ। फतहको अवतरणले इरानलाई ती राष्ट्रहरूको विशेष समूहमा समावेश गराएको छ जसले हाइपरसोनिक मिसाइल टेक्नोलोजी विकास गरेका छन्। यो कार्यले इरानलाई संयुक्त राज्य अमेरिका, रुस र चीन जस्ता विश्वव्यापी शक्तिसँगै उभ्याएको छ। अब प्रश्न उठ्छ कि फतहले अन्य हाइपरसोनिक मिसाइल विरुद्ध कसरी आक्रमण गर्छ? यसले विश्वव्यापी सुरक्षामा कस्तो अर्थ राख्छ? परिभाषा अनुसार हाइपरसोनिक मिसाइल 5 म्याकभन्दा बढी गतिमा यात्रा गर्न सक्छ, जुन ध्वनिको गतिभन्दा 5 गुणा बढी हो। अथवा समुद्र तहमा यसले लगभग 3836 माइल प्रति घण्टाको गतिमा उडान भर्न सक्छ। तर गतिले मात्र क्षेप्यास्त्रलाई हाइपरसोनिक बनाउँदैन। वास्तविक गेम चेन्जर भनेको यसको स्टेल्थ प्रविधि अनि मार्ग परिवर्तन गर्न सक्ने क्षमता हो। यसले परम्परागत इन्टरकन्टिनेन्टल ब्यालिस्टिक अर्थात् ICBM भन्दा विपरीत अनुमानित मार्गहरू पनि पछ्याउँछ। हाइपरसोनिक मिसाइलले उडानका क्रममा आफ्नो मार्ग पनि परिवर्तन गर्न सक्छ। उच्च गति र मार्ग परिवर्तन गर्न सक्ने क्षमताको संयोजनले यसलाई पत्ता लगाउन र अवरोध उत्पन्न गर्न धेरै नै गाह्रो बनाउँछ। हाइपरसोनिक मिसाइल मुख्यतया दुई प्रकारका छन्। पहिलोमा स्क्रामजेट मिसाइल पर्छन्, जसमा उन्नत इन्जिन प्रयोग गरिएको हुन्छ, जसले वायुमण्डलभित्र दिगो हाइपरसोनिक उडान गर्न दहनका लागि आउने हावालाई कम्प्रेस गर्दछ। यसैगरी दोस्रो प्रकारमा रहेको छ बुस्ट ग्लाइड भेहिकल। यसलाई सुरुमा रकेटहरूद्वारा उच्च उचाइमा पठाइन्छ, त्यसपछि माथिल्लो वायुमण्डलबाट आफ्नो लक्ष्यतर्फ ग्लाइड गर्छ। त्यसैले फतह दोस्रो श्रेणीमा पर्दछ। यसले आश्चर्यजनक रूपमा 15 म्याकसम्मको गति लिन सक्छ। इरानी मिडियाका अनुसार फतह छिटो मात्र नभएर स्मार्ट पनि छ। क्षेप्यास्त्रमा थ्रस्ट भेक्टरिङ प्रणाली रहेको छ, जसले उडानको समयमा यसलाई सटिक रूपले नियन्त्रण गर्दछ। यदि यो प्रविधि सफलतापूर्वक लागू गरियो भने वास्तवमा फतह अचूक शक्तिशाली हतियार बन्छ।
फताहले इजरायलको आइरन डोम लगायत उन्नत मिसाइल प्रतिरक्षा प्रणालीलाई बाइपास गर्न सक्ने दाबी इरानको छ। त्यसो त भर्खरै यमनका हुथी विद्रोहीहरूले मध्य इजरायलमा आफ्नो खतरनाक हाइपरसोनिक ब्यालिस्टिक मिसाइल प्रहार गरी इजरायल विरुद्ध पहिलो पटक खतरनाक शक्ति प्रदर्शन गरेका छन्। यमनबाट प्रक्षेपण गरिएको यो मिसाइलले यतिबेला इजरायलमा ठूलो हलचल मचिएको छ, किनकि इजरायलको प्रतिरक्षा प्रणाली समेत अज्ञात रहन पुग्यो। यसले इजरायलको सुरक्षामा निकै ठूलो त्रास पैदा गरेको छ। हुन त हुथी विद्रोहीले इजरायलमाथि हाइपरसोनिक मिसाइल प्रहार गर्लान् भनेर कसैले विश्वास गरेको थिएन। हुथीले यो हाइपरसोनिक मिसाइल प्रहार गरेको केही मिनेटपछि त्यसको भिडियो सार्वजनिक गरेको थियो। उनीहरूले त्यसको नाम प्यालेस्टिन 2 राखेका छन्। त्यसपछि हुथीले अर्को भिडियो जारी गर्यो र दोस्रो भिडियोमा जारी गरेको हाइपरसोनिक मिसाइलले 2150 किलोमिटरसम्म प्रहार गर्न सक्ने बताइएको छ। यसमा दुई चरणमा सोलिड फ्युल भरिएको थियो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यसमा स्टेल्थ प्रविधि जडान गरिएको थियो, जसको मतलब यसलाई कसैले ट्र्याक गर्न सक्दैन। यसले म्याक 16 सम्मको गतिमा यात्रा गर्न सक्छ। हुथीले लालसागर पार गरेर 2000 किलोमिटर टाढा रहेको इजरायलमाथि हाइपरसोनिक मिसाइल प्रहार गर्नु धेरै ठूलो घटना हो। जुन हतियार शक्तिशाली रुससँग लडिरहेको युक्रेनसँग छैन, आज त्यो हतियार एउटा सानो विद्रोही समूह हुथीसँग छ र आज उसले आफ्नो शक्ति प्रदर्शन गरेको छ। वास्तवमा हुथीले मिसाइल मात्र प्रहार गरेको छैन, यसले त इजरायल र अमेरिकाका प्रतिरक्षा प्रणालीमाथि समेत प्रश्न चिन्ह खडा गरेको छ, किनकि इजरायलको सुरक्षाका लागि अमेरिकाले समेत लाल सागरमा आफ्ना 3वटा जहाज तैनाथ गरेको छ, जसमा मिसाइल डिफेन्स सिस्टम जडान गरिएका छन्। यी सबै प्रतिरक्षा प्रणाली पार गरेर मिसाइल इजरायलको बेन गुरियन विमानस्थल नजिकै खसेको छ। यो हाइपरसोनिक मिसाइल करिब 9 म्याकको गतिमा यात्रा गरेर इजरायलमा प्रहार भएको बताइन्छ। अब यहाँ संयोग कस्तो छ भने इरानले केही दिन पहिले मात्र यस्तै मिसाइलको परीक्षण गरेको थियो। हुथीले जारी गरेको भिडियो र इरानले परीक्षण गरेको मिसाइलको फोटो बिल्कुल उस्तै रहेको केही विश्लेषकहरूले बताएका छन्। तर यता इरानका राष्ट्रपतिले तत्काल प्रतिक्रिया जनाउँदै त्यो हाइपरसोनिक मिसाइल आफ्नो नभएको बताएका थिए। हुन त यो सब भन्ने कुरा मात्र हो। अन्तर्राष्ट्रिय राजनीतिमा धेरै कुरा ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले यो खेल रुसबाट पनि भएको हुन सक्छ, इरानबाट पनि भएको हुन सक्छ, तर जसले खेल खेले पनि यसपटक हुथीले आफ्नो शक्ति प्रदर्शन गरेको छ। यसले रुसी एलाइजमा राम्रोसँग हतियारको सप्लाई भइरहेको प्रश्न हुन्छ। अब हामी फेरि इरानकै चर्चा गरौँ। इरानले निर्माण गरेको यो फतह मिसाइलले 7 मिनेटभन्दा कम समयमा इजरायलमाथि प्रहार गर्न सक्छ। इरानको यो दावी हामीले सत्य मान्न सक्छौँ, किनकि हुथीले प्रहार गरेको हाइपरसोनिक मिसाइल करिब 11 मिनेटमा इजरायल पुगेको थियो। इरानको यो उपलब्धिले अब मध्यपूर्व क्षेत्रको रणनीतिक सन्तुलनलाई महत्त्वपूर्ण रूपमा परिवर्तन गर्नेछ। इरानद्वारा प्रचारित फतहको मुख्य विशेषताहरूमध्येको एक भनेको रडार क्रस सेक्सन हो। रक्षा मन्त्री जनरल मोहम्मद रेज अस्तियानीले दावी गरे अनुसार यो विशेषताले मिसाइलको स्टेल्थ क्षमता बढाएको छ। तर विज्ञहरूले परिष्कृत रडार प्रणालीले यस्ता मिसाइल पत्ता लगाउन सक्ने बताएका छन्। केही विश्लेषकहरूले फतह र रुसको स्काइन्डर जस्ता ब्यालिस्टिक मिसाइल बीच समानता खोज्ने प्रयास गरेका छन्। फतहले वास्तवमै हाइपरसोनिक टेक्नोलोजीमा छलाङ मारेको संकेत गर्दछ। वास्तविक हाइपरसोनिक क्षेप्यास्त्र कुनै सानो उपलब्धि होइन। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।